नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। ट्राफिक नियम कार्यान्वयनमा विभेद, जनतालाई मोटो आर्थिक जरिवाना, नेता कालो सिसाभित्र सरर। 35,000 भन्दा बढी बालबालिकालाई राजनीतिक दलको सदस्यता, आयोगले माग्यो रासपासँग जवाब। दार्चुलाको आकाशमा भारतीय हेलिकप्टर प्रवेश गरेको विषयमा दिए परराष्ट्र मन्त्री खनालले जवाब। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै पेट्रोल पम्पहरूमा कृत्रिम अभाव, पेट्रोल छैन भन्ने बोर्ड देखिए सिल गर्ने निगमको चेतावनी। अमेरिकाको सर्वोच्च अदालतद्वारा जन्मसिद्ध नागरिकता नपाउने गरी राष्ट्रपति ट्रम्पले जारी गरेको कार्यकारी आदेश अस्वीकार। र रोमाञ्चक बन्दै विश्वकपको प्री क्वार्टर फाइनल यात्रा, फ्रान्सले पाराग्वे र ब्राजिलले नर्वेको सामना गर्ने। अब समाचार विस्तारमा। गृहमन्त्री र गृह सचिवले प्रयोग गर्ने गाडीको कालो सिसा ट्राफिक प्रहरीले हटाए पनि रासपा सभापति, मन्त्री र नेताहरूको गाडीमा भने अझै कालो सिसाकै प्रयोग गरेको पाइएको छ। प्रहरी प्रधान कार्यालयले गाडीबाट कालो सिसा हटाउन सर्कुलर गरेको छ, तर सत्तारूढ रासपाका नेताहरू भने कालो सिसा भएको गाडी प्रयोग गरिरहेका छन्। रासपा केन्द्रीय कार्यालय समितिमा पदाधिकारी, केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा आएका रासपा सभापति रवि लामिछाने अधिकांश मन्त्री र नेताहरूको गाडीमा कालो सिसा प्रयोग रहेको पाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा सभापति रवि लामिछाने मार्फत नवनिर्वाचितहरूले शपथ लिएका हुन्। गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा सम्पन्न प्रथम महाधिवेशनबाट 6 पदाधिकारी तथा 99 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। शपथ लगत्तै नवनिर्वाचित केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई सभापति रवि लामिछानेले घन्टी जडित मायाको चिनो र प्रमाणपत्र प्रदान गरेका छन्। रासपाका पदाधिकारी र केन्द्रीय सदस्यहरूको भएको शपथ ग्रहणमा 2 जना छुटेका छन्। 99 सदस्यीय केन्द्रीय समितिमा 97 जनाको मात्र शपथ भएको हो। रासपाको निर्वाचन आयोगले पूर्व प्रकाशित मत परिणाममा दुईवटा संशोधन गरेको थियो। गण्डकी प्रदेशबाट चौथो सर्वाधिक मत ल्याएर निर्वाचित भएका सोम शर्मालाई केन्द्रीय सदस्यको सूचीबाट हटाएर पूजा बास्तोलालाई ल्याइयो। यस्तै जनजाति क्लस्टरमा विजयी घोषित गरिएका कृष्णमान श्रेष्ठको स्थानमा ध्रुव थापा मगरलाई समावेश गरियो। केन्द्रीय सदस्यबाट हटाइएपछि सोम शर्मा र कृष्णमानले रासपाको निर्वाचन आयोगमा उजुरी दिएका छन्। उनीहरूको उजुरीमाथि कुनै निर्णय भइसकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बालबालिकालाई सदस्यता दिएको विषयबारे जानकारी गराउन भनेको छ। रासपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई दलको सदस्यता वितरण गरेको भनी जानकारी प्राप्त भएपछि आयोगले यसबारे विस्तृत जानकारी उपलब्ध गराउन भनेको हो। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा बालबालिकाहरूलाई त्यस्तो कार्य प्रचलित नेपाल कानुन र नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत हुने उल्लेख गर्दै उनीहरूलाई पार्टी सदस्यता वितरण भए नभएको सम्बन्धमा यथाशीघ्र विस्तृत जानकारी उपलब्ध गराउन अनुरोध गरिएको छ। असार 7 गतेदेखि चितवनमा भएको रासपाको पहिलो महाधिवेशनमा रासपाले प्रचलित कानुन विपरीत 35,000 भन्दा बढी बालबालिकालाई दलको सदस्यता वितरण गरेको खुलेको थियो। पार्टीका निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीले महाधिवेशनको बन्द सत्रमा पेश गरेको सांगठनिक प्रतिवेदन अनुसार रासपाले 18 वर्षभन्दा मुनिका बालबालिका 35,257 जनालाई सदस्यता वितरण गरेको थियो। दार्चुला जिल्लाको आकाशमा भारतीय हेलिकप्टर प्रवेश गरेको विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले बुधबारको संघीय संसद राष्ट्रिय सभामा जवाफ दिएका छन्। उनले प्रतिकूल मौसमका कारण भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रवेश गर्न पुगेको बताएका छन्। बुधबार संघीय संसद राष्ट्रिय सभा बैठकमा सांसदहरूले मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाफ दिने क्रममा उनले सो कुरा स्पष्ट पारेका हुन्। उनले दार्चुला जिल्लामा भारतीय हेलिकप्टर नियोजित वा गलत मनसायले नेपाली भूभाग प्रवेश गरेको नदेखिएको बताएका छन्। त्यो क्षेत्रको भौगोलिक अवस्था र मौसमका कारण उक्त हेलिकप्टर नेपाली भूभागमा प्रवेश गरेको उनको भनाइ छ।
मन्त्री खनालले घटनापछि नेपाली र भारतीय पक्षबीच आवश्यक सम्पर्क र समन्वय भइरहेको पनि जानकारी दिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश प्रतिगामी फाँसीवादी बाटोमा जान नसक्ने बताएका छन्। अध्यक्ष ओलीले फाँसीवादी प्रवृत्तिका विरुद्ध मिल्न सक्ने सबै शक्ति मिलेर संयुक्त सङ्घर्षमा जानुपर्ने आवश्यकतामा जोड दिँदै ती शक्तिसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलद्वारा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बुधबार आयोजित सम्पर्क विशेष सङ्गठन कमिटीसँग सुझाव सङ्कलन कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। पेट्रोलियम पदार्थको मूल्य घटाइए लगत्तै काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पमा पेट्रोलको अभाव देखिएको छ। पेट्रोल नभएको भन्दै धेरै पम्पले बिक्री वितरण बन्द गरेका छन्। सटरमा पेट्रोल छैन भन्दै बोर्ड टाँसेर पम्प बन्द गरेका हुन्। सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा भने सवारी साधनको लामो लाइन लागेको छ। उपत्यकामा नेपाल प्रहरीको पेट्रोल पम्पमा लामो लाइन लागेको छ भने बानेश्वर आसपासको पेट्रोल पम्प बन्द गरिएका छन्। त्यस्तै उपत्यका बाहिरका जिल्लामा पनि पेट्रोल पम्प बन्द गरिएको छ। मंगलबार मात्रै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजल र मट्टीतेलमा 30 रुपैयाँ घटेको थियो। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। तर बुधबार बिहानैदेखि बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हो। बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हल्ला चले पनि यथार्थमा त्यस्तो कुनै अभाव नरहेको नेपाल आयल निगमले जनाएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार बजारमा केही व्यवसायीहरूले नाफा कमाउने उद्देश्यले कृत्रिम अभाव सिर्जना गरी इन्धन मूल्य घट्ने थाहा पाएपछि पेट्रोलियम पदार्थ लोड नगरेकाले यो समस्या आएको बताए। निगमले सहज रूपमा पेट्रोलियम पदार्थ उपलब्ध हुँदाहुँदै पनि पम्पले लोड नगरेर पेट्रोलियम छैन भनेर पम्पमा बोर्ड राखेको भेटिए सिल गर्ने गरी अनुगमन सुरु गरेको उनले बताए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै स्वचालित प्रणाली अनुरूप भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले बुधबार बिहानैदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर रु 20, डिजल र मट्टीतेलमा प्रति लिटर 30 ले मूल्य घटाएको थियो। महासंघका अध्यक्ष पुण्यप्रसाद सिटोलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई अनुरोध गरेका हुन्। महासंघका अध्यक्ष सिटोलाले सार्वजनिक यातायातको भाडा निर्धारण गर्दा इन्धनको मूल्य मात्र नभएर सवारी साधनको सञ्चालन खर्च, मर्मत सम्भार, बिमा, श्रमिकको पारिश्रमिक, अतिरिक्त पाटपूर्जाको मूल्य, बैंकिङ लागत तथा समग्र आर्थिक सूचकलाई वैज्ञानिक आधारमा मूल्याङ्कन हुनुपर्ने बताए। गुल्मीमा जङ्गली बँदेल नियन्त्रणका लागि श्रीमानले नै थापेको विद्युतीय धरापमा परेर श्रीमतीको मृत्यु भएको छ। मंगलबार राति धुरकोट गाउँपालिका 5 निवासी भेषराज भण्डारीले बाली जोगाउन थापेको करेन्टमा परेर उनकी श्रीमती 60 वर्षीय हुमकला भण्डारीको मृत्यु भएको हो। घाइते भएकी भण्डारीलाई उपचारका लागि गुल्मी अस्पताल तमघास पुर्याइए पनि राति नै चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतक भण्डारीका श्रीमानले आफ्नै घरदेखि करिब 150 मिटर टाढा रहेको बारीमा जङ्गली जनावर बँदेल नियन्त्रण गर्ने उद्देश्यले बिजुलीको पोलबाट करेन्ट प्रवाह गरेर छाडेका थिए। मृतकका श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भोजपुर स्थित 3 किलोमिटर सडक निर्माण आयोजनाको स्थलगत अनुगमनका क्रममा पूर्वाधार विकास कार्यालय भोजपुरका सब इन्जिनियर आनन्द कुमार शाहमाथि निर्घात कुटपिट भएको छ। प्राविधिक मापदण्ड अनुसार गुणस्तर सुधार्न निर्देशन दिँदा उनीमाथि स्थानीय कामदारहरूले सामूहिक आक्रमण गरेका हुन्। कार्यालय प्रमुख राजनराज रेड्डीका अनुसार भोजपुर मानेभन्ज्याङ, बैकुण्ठे, बासीखोरा, बालाङखा, धानीटार सडक निर्माणको कार्यमा कार्यालयले खटाएको कर्मचारी अनुगमन गर्न जाँदा स्थानीय कामदारबाट कुटपिट भएको हो। अनुगमनका क्रममा सामूहिक रूपमा आक्रमण भएको भन्दै प्रमुख रेड्डीले दुःख व्यक्त गरेका छन् भने अन्य कर्मचारीहरूले आफ्नो सुरक्षाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। घटनामा संलग्न 6 जना आरोपीहरूलाई जिल्ला प्रहरी कार्यालय भोजपुरले नियन्त्रणमा लिई कानुनी कारबाही अगाडि बढाएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्र्याउने तयारी गरेको छ। किसानलाई राहत हुने गरी धानका लागि थप आवश्यक पर्ने मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट उक्त परिणाममा मल आयात गर्न लागेको हो। मन्त्रालयका अनुसार भारतबाट 30,000 मेट्रिक टन युरिया मल साउनको दोस्रो साताभित्र नेपाल आइपुग्छ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन भएको सम्झौता अनुसार पहिलो चरणमा 50,000 मेट्रिक टन मल नेपालमा भित्रिन्छ। त्यसैगरी ग्लोबल टेन्डर मार्फत 1,80,000 मेट्रिक टन रासायनिक मल आयात गरिने मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना पक्राउ परेका छन्। प्रहरीले काठमाडौँ बस्दै आएका 42 वर्षीय वाङदी लामा, 43 वर्षीय सन्तोषी लामा, 41 वर्षीय रामदास महर्जन, 29 वर्षीय शरीफ गिरी र भक्तपुर बस्ने 38 वर्षीय ललित बहादुर तामाङलाई पक्राउ गरेको हो। पक्राउ परेका वाङदीले अजरबैजान पठाइदिन्छु भन्दै एकजनाबाट 50,000 रुपियाँ, ललित बहादुरले कोसोभो पठाइदिन्छु भन्दै एकजनाबाट 2,50,000 रुपियाँ, सन्तोषीले स्पेन पठाइदिन्छु भन्दै एकजनाबाट 15 लाख रुपियाँ, रामदासले युएई पठाइदिन्छु भन्दै 7 जनाबाट 45 लाख रुपियाँ र सारिबले क्यानाडा पठाइदिन्छु भन्दै एकजनाबाट 20 लाख रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। उनीहरूलाई पीडितहरूको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। प्रहरीले काठमाडौँबाट पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको जनाएको छ। देशका विभिन्न 4 फरक फरक स्थानमा 5 वर्षीय बालिकासहित 4 जना मृत अवस्थामा फेला परेका छन्। प्रहरीका अनुसार झापा, दाङ, सुनसरी र कैलालीमा मंगलबार उनीहरूको शव भेटिएको हो। झापाको मेचीनगर नगरपालिका 7 गोमनसरी स्थित एउटा कुलोमा भारतको आसाम घर भएका 50 वर्षीय सञ्जय सोरेन मृत अवस्थामा फेला परेका छन्। यस्तै सुनसरीको बडाहा क्षेत्र नगरपालिका 8 मोरङ लाइन स्थित सडक छेउको नालामा सोही नगरपालिकाको वडा नम्बर 6 बस्ने 56 वर्षीय भीमबहादुर खड्का पनि मंगलबार नै मृत फेला परेका हुन्। यसैगरी दाङको बबई गाउँपालिका 3 पिसिओ चोक बस्ने 72 वर्षीय सामरी सर्किनी आफ्नै घर नजिकै रहेको नालामा मृत अवस्थामा भेटिएकी छन्। उता कैलालीको गोदावरी नगरपालिका 4 बास्कोटा स्थित निर्माणाधीन सेफ्टी ट्याङ्कीको खाडलमा परेर एक बालिकाको ज्यान गएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 7 घर भएका प्रपेश बहादुर केसीकी 5 वर्षीय छोरी राशिका मल्ल केसी सो खाडलमा मृत अवस्थामा फेला परेकी हुन्। सरकारले 8वटा विश्वविद्यालयको उपकुलपतिका पदका लागि 3-3 जनाको नाम टुङ्गो लगाएको छ। विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस समितिले 3-3 जनाको नाम टुङ्गो लगाएको हो। शिक्षा तथा खेलकुद मन्त्रालयका उच्च शिक्षा महाशाखाका सहसचिव श्रीप्रसाद भट्टराईले प्रस्तावित उपकुलपति 3-3 जनाको नाम टुङ्गो लागेको जानकारी दिए। शिक्षा मन्त्रालय स्रोतका अनुसार त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालयको उपकुलपतिको लागि 3-3 जनाको नाम टुङ्ग्याएको हो। यी नाम समितिले कुलपति समक्ष सिफारिस गर्ने र कुलपतिले प्रत्येक विश्वविद्यालयमा एक एक जनालाई उपकुलपतिमा नियुक्त सम्बन्धी निर्णय गर्ने व्यवस्था छ। जसअनुसार छिट्टै प्रक्रिया पूरा गरेर नियुक्तिको तयारी भएको मन्त्रालय स्रोतले जनाएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा 3 जनाको सम्भावना बढेको छ। उच्च स्रोतका अनुसार प्राध्यापक डाक्टर भोला थापा, प्राध्यापक डाक्टर नन्दबहादुर सिंह र प्राध्यापक डाक्टर दुर्गादत्त पौडेलको नाम सिफारिस भएको हो। प्राचार्य डाक्टर थापा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति हुन्। यस्तै नन्दबहादुर सिंह मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति हुन् भने प्राध्यापक डाक्टर पौडेल अमेरिका बस्दै आएका छन्। विभिन्न माग राख्दै आन्दोलनरत सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले रासपा कार्यालय वनस्थलीमा प्रदर्शन गरेका छन्। रासपा सभापति रवि लामिछानेलाई आफ्ना मागका बारेमा जानकारी गराउन पार्टी कार्यालय वनस्थली पुगेका सडकपेटी आश्रित दृष्टिविहीनहरूले सभापति लामिछानेलाई भेट्न नपाएपछि आक्रोशित हुँदै प्रदर्शन गरेका हुन्। रासपा सभापति लामिछानेलाई भेट्न नदिएपछि जबरजस्ती कार्यालयभित्र पस्न खोज्दा प्रहरीले उनीहरूलाई रोकेको थियो। सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले सुरक्षाकर्मीहरूले सभापतिलाई भेट्न दिने भन्दै झुक्क्याएको गुनासो गरेका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएका दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूमाथि काठमाडौँ महानगर लगायत विभिन्न निकायहरूले बलपूर्वक धरपकड गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले फक्स न्युजको एक कार्यक्रममा जन्मसिद्ध नागरिकता बर्थ राइट सिटिजनसिपलाई निरन्तरता दिने सर्वोच्च अदालतको फैसलाप्रति कडा प्रतिक्रिया दिँदै यसलाई अत्यन्तै निराशाजनक भनेका छन्। उपराष्ट्रपति भान्सले ट्रम्प प्रशासनले यस मामिलामा आफ्ना सबै कानुनी विकल्पहरूमा काम जारी राख्ने स्पष्ट पारेका छन्। व्हाइट हाउसले अमेरिकी अध्यागमन नीतिमा परिवर्तन गर्न गरिरहेका प्रयासहरू निरन्तर अगाडि बढ्ने उनको भनाइ थियो। अमेरिकाको सर्वोच्च अदालतले अमेरिकामा जन्मने बालबालिकाहरूले नागरिकता नपाउने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको कार्यकारी आदेशलाई अस्वीकार गर्दै अमेरिकामा जन्मने बालबालिकाले नागरिकता पाउने संवैधानिक अधिकार कायम रहने फैसला गरेको छ। अदालतले जन्मसिद्ध नागरिकतामा प्रतिबन्ध लगाउने आदेश खारेज गरिदिएको छ। फैसलामा अदालतले अमेरिकी संविधानको 14औं संशोधनको व्याख्यालाई समर्थन गर्दै गैरकानुनी रूपमा वा अस्थायी रूपमा अमेरिकामा बसिरहेका अभिभावकबाट जन्मिएका बालबालिकालाई पनि नागरिकताबाट वञ्चित गर्न नसकिने स्पष्ट गरेको हो। ट्रम्प प्रशासनले अमेरिकामा अवैध वा अस्थायी रूपमा रहेका आमा बाबुबाट जन्मिएका बालबालिकाहरूलाई स्वत अमेरिकी नागरिकता नदिने उद्देश्यले कार्यकारी आदेश जारी गरेको थियो। र फिफा कप 2026 को प्री क्वार्टर फाइनलमा साबिक उपविजेता फ्रान्स र पाराग्वे तथा 5 पटकको च्याम्पियन ब्राजिल र नर्वे भिड्ने पक्का भएको छ। गराती भएको खेलमा स्विडेनमाथि 3-0 को फराकिलो जित दर्ता गर्दै फ्रान्स अन्तिम 16मा पुगेको हो। फ्रान्सले अब पाराग्वेसँग खेल्नेछ। फ्रान्सको जितमा केलियन एम्बापेले 2 गोल गरे। एक गोल ब्रान्डली बार्कोलाको नाममा रह्यो। 2 गोलसँगै एम्बापेले 4 खेलमा 6 गोल गर्दै गोल्डन बुटको दौडमा अघि छन्। जारी विश्वकपमा एम्बापेले र अर्जेन्टिनी कप्तान लियोनल मेस्सीले समान 6 गोल गरेका छन्। नकआउटकै अर्को खेलमा एर्लिङ हालान्डको निर्णायक गोलमा नर्वेले पहिलो पटक अन्तिम 16मा स्थान बनाएको छ। आइभरी कोस्टलाई 2-1 ले हराउँदै नर्वे अन्तिम 16मा पुगेको हो। नर्वेले क्वार्टर फाइनल पुग्न ब्राजिलको सामना गर्नेछ। पहिलो पटक विश्वकप खेलिरहेका हाल्यान्डले 5 गोल गर्दै गोल्डन बुटको दौडमा मेस्सी र एम्बापेलाई पछ्याइरहेका छन्। इक्वेडरलाई 2-0 हराउँदै विश्वकप आयोजक टोली मेक्सिको पनि अन्तिम 16मा पुगेको छ। मेक्सिकोले अब इङ्ल्यान्ड र डिआर कङ्गो बीचको खेलको विजेतासँग खेल्नेछ। विश्वकपमा आज राति र भोलि बिहान गरी 3 खेल हुनेछन्। राति 9:45 बजे हुने खेलमा इङ्ल्यान्ड र डिआर कङ्गो भिड्नेछन्। राति 1:45 बजे बेल्जियम र सेनेगल खेल्नेछन्। बिहान 5:45 बजे विश्वकप आयोजक अमेरिका र बोस्निया एन्ड हर्जगोभिना भिड्नेछन्।